किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
दर्शकवृन्द नमस्कार। किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्च प्रत्येक साताको मंगलबार साँझ ६:४० नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। किसान कल सेन्टरमा किसानहरूले प्रत्यक्ष रूपमा राख्नुभएका जिज्ञासाको हामी समाधान खोज्दैछौँ। किसान कल सेन्टरको फोन नम्बर 1660 01 95000मा फोन गर्दा पैसा लाग्दैन। आइतबारदेखि शुक्रबारसम्म बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म किसानहरूले विभिन्न विषयमा जिज्ञासा राख्न सक्नुहुन्छ। तिनै जिज्ञासाहरूलाई हामीले मंगलबारको किसान प्रश्न मञ्चमा समेट्ने गर्दछौँ। आजको कार्यक्रममा बागवानी सम्बन्धी किसानले राख्नुभएका जिज्ञासाको जवाब दिन बागवानी विज्ञ राजेन्द्रनाथ अधिकारी हुनुहुन्छ। सरलाई स्वागत छ सर किसान प्रश्न मञ्चमा।
धन्यवाद।
किसानहरूले राख्नुभएको जिज्ञासाको सदाझै समाधान खोज्दैछौँ। एउटा चाहिँ किसानले एउटा जिज्ञासा प्रत्यक्ष रूपमा राख्नु भएको छ, बोडी खेती गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर चितवनका कृषकले आफ्नै आवाजमा जिज्ञासा राख्नु भएको छ।
बोडी खेती गर्दाखेरि कसरी गर्नुपर्छ भनेर यसको विधिहरू सिक्नको लागि के के गर्नु पर्ला, यो चाहिँ हामीलाई जानकारी गराइदिनु होला।
साधारणतया हरेक तरकारीलाई करिब करिब उस्तै किसिमबाट हामीले विचार पुर्याउनुपर्छ। कुनै पनि बालीलाई खेती गर्दाखेरि माटो कस्तो छ भन्ने कुरा सर्वप्रथम कुरा हो। सबैभन्दा राम्रो माटो भनेको दोमट खालको माटो हो। अलि हल्का किसिमको माटो भयो भने तरकारी खेती राम्रो हुन्छ। साथसाथै त्यो माटोमा प्रशस्त मात्रामा मल खाद प्रयोग गर्नुपर्छ। मल खाद दुई किसिमका हुन्छन् खास गरिकन, प्राङ्गारिक मल र रासायनिक मल। प्राङ्गारिक मल भन्नाले अब गाईबस्तुको गोठको मल, कुखुराको मलहरू, कम्पोस्ट मलहरू पर्छ भने रासायनिक मलहरू युरिया, डिएपी, पोटास बजारमा उपलब्ध हुन्छन्। ती युरिया, डिएपी, पोटासहरू पनि प्रयोग गर्नुपर्छ। साथसाथै सूक्ष्म तत्त्वयुक्त मलहरू पनि हुन्छन्, ती मलहरू पनि प्रयोग गर्नुपर्यो। त्यसपछि अब पानीको कुरा भयो, त्यसपछि झारपात गोडमेलका कुराहरू भए, रोग किराहरू लाग्छ, रोग किरालाई नियन्त्रण प्रविधिहरू अपनाउनु पर्ने हुन्छ। मोटामोटी अब तरकारी खेती गर्दाखेरि यी कुराहरूलाई ध्यान पुर्याउनुपर्छ। खास गरिकन अब बोडी लगाउँदाखेरि हामीले विचार गर्नुपर्ने सबैभन्दा पहिला जात हो। राम्रो जात, गुणस्तरयुक्त जात प्रयोग गर्नुपर्यो। गुणस्तरयुक्त जातहरूमा नेपाली जातहरू पनि छन्, खुमल तने, सर्लाही तने भनेर अब बोडीको उन्नत किसिमका जातहरू नेपाल सरकारबाटै सिफारिस गरिएका जातहरू छन् भने विदेशी जातहरू पनि आएको छ। अहिले अब लामो बोडीहरू भनेर भनिन्छ, खास गरिकन चाइनिज जातहरूमा आएको छ यो ग्रेट वाल 1, ग्रेट वाल 2 भनेर, त्यस्तै लङ यार्ड भनेर यी बोडीका जातहरू प्रचलित छन्। यी जातहरू लगाउनु पर्यो। साथसाथै अब यसलाई दूरी मिलाएर थाँक्रो दिएर लगाउनु पर्ने हुन्छ।
अर्को चाहिँ पर्साका जगतबहादुर श्रेष्ठले गोलभेडा कहिले र कुन जात लगाउँदा राम्रो हुन्छ भनेर जिज्ञासा राख्नु भएको छ।
गोलभेडा अब स्वभावैले यो पहाड र तराईमा फरक पर्दछ। यो पहाडको लागि वर्षे बाली हो भने तराईको लागि हिउँदे बाली हो। यो पर्सा भनेपछि उहाँ सायद अब ठोडीको किसान हुनुहुन्छ जस्तो लाग्छ। ठोडी अब क्षेत्र त्यो चाहिँ अब तराई क्षेत्र अन्तर्गत पर्छ। तराई क्षेत्र भएको कारणले गर्दाखेरि गोलभेडा लगाउँदाखेरि उहाँले साउन भदौबाट सुरु गरेर चैत वैशाखसम्म उहाँले गोलभेडाको उत्पादन लिन सक्नुहुन्छ। यो गोलभेडाको जातहरूमा पनि अलि फरक फरक किसिमका जातहरू हुन्छन्। गोलभेडा दुई प्रकारका हुन्छन् खास गरिकन। एउटा अब अलि लहरा नजाने खालको जातहरू हुन्छ भने एउटा लहरा जाने किसिमका जातहरू हुन्छन्। जस्तो लहरा नजानेलाई डिटर्मिनेट टाइप भनेर भनिन्छ भने लहरा जानेलाई इन्डिटर्मिनेट टाइप भनेर भनिन्छ। अब लहरा जाने जात खेती गर्नुभयो भने हो छिमलमा पर्छ, लामो समयसम्म फलिरहन्छ। लहरा नजाने जात छ भने यो 3-4 महिनामा सकिन्छ। त्यसै कारणले उहाँले अब कुन कति समयसम्म फलाउने हो त्यो अनुसार गोलभेडाको जात छान्न पर्ने हुन्छ। उहाँले अब कुन जात लगाउँदाखेरि ठिक हुन्छ भन्दाखेरि अब चितवनतिर, पर्साको ठोडीतिर सूर्य जात एकदमै प्रचलित छ, अलि सफल जात भनेर चिनिएको छ सूर्य। अलिकति छोटो समयसम्म फल्ने जात छनौट गर्ने हो भने सूर्य छनौट गर्दाखेरि भयो। होइन अलि लामो अवधिसम्म म फलाउँछु भन्यो भने हाइब्रिड सिर्जना, जुन अब नेपालमा मेचीदेखि महाकालीसम्म नै प्रख्यात छ, सिर्जना जात लगाउनु भयो हुन्छ।
अर्को चाहिँ अलैँची खेती गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर देवी प्रसाद लामिछानेले गोर्खाबाट जिज्ञासा राख्नु भएको छ।
यो अलैँची एउटा पहाडमा हुने एउटा नगदे बाली हो। यो खास गरिकन यो पहिले पूर्वतिर मात्र हुन्थ्यो भने अहिले पश्चिमतिर पनि फैलिँदै गएको छ। यो मध्य पहाडमा करिब करिब 700-800 मिटरदेखि लिएर 2000-2200 मिटरसम्म पनि अलैँची खेती गर्न सकिन्छ। त्यो हिसाब किताबबाट यो स्वभावैले अलि पहाडमा हुने किसिमको बाली भएको हुनाले थोरै चिसो हावापानी नै मन पराउँछ। तथापि यो अलिकति अहिले गर्मी सिजन गर्मी ठाउँ मन पराउने अलैँचीका जातहरू पनि विकास भएका छन्। ती जुन झापामा पनि खेती हुन्छ अब जिरमले जात, त्यस्तै अब अलिकति प्रख्याति पाएका जातहरू भनेको अब रामसाई, गोलसाई, डम्मरसाई, भर्लाङे, चिबेसाई, रामला, सेरेमना भन्ने विभिन्न किसिमका जातहरू छन्। ती जातहरू प्रयोग गर्न सकिन्छ। र जहाँसम्म यो कस्तो ठाउँ मन पराउँछ भन्दाखेरि अलैँची खेती गर्दाखेरि पानीको चाहिँ एकदमै सुविधा भएको ठाउँ चाहियो। खोल्सा खोल्सीहरू, यो झरनाहरू भएको ठाउँ एकदम चिस्यान चाहिन्छ यसलाई, चिस्यान भएको एरिया चाहियो। साथसाथै अलैँची एउटा सेड लभिङ अथवा छाया मन पराउने बाली हो। अलैँची खेती गर्दाखेरि लगाउने इच्छा गर्नुभएको छ भने पहिले छायाको व्यवस्था गर्नुपर्ने हुन्छ। जहाँ उत्तिस खेती हुन्छ त्यहाँ अलैँची राम्रो हुन्छ भनेर भने।
हाइड्रोपोनिक खेती भनेको के हो, यसमा खेती गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर ताप्लेजुङका विष्णु भट्टराईले जिज्ञासा राख्नु भएको छ।
यो हाइड्रोपोनिक भनेको अहिले नयाँ प्रविधि हो। यो विकसित देशहरूतिर चाहिँ असाध्यै प्रचलन छ। यो हाइड्रोपोनिक को अर्थ के हो भने यो माटो बिना गरिने खेती हो। अहिले नेपालमा अलि साग समूहका तरकारी बालीहरू हाइड्रोपोनिक प्रविधिबाट दुई चारजना किसानले गर्न थालेका छन्। यो माटो बिना किन त भन्दाखेरि जहाँ चाहिँ अलिकति जमिनको सुविधा छैन त्यस्तो एरियामा जहाँ छतमा पनि गर्न सकिन्छ अथवा सानो एरियामा पाइपहरू राखेर त्यो पाइपमा पानी सप्लाई गरेर माटो बिना खेती गर्ने प्रविधि हो यो एउटा। अब माटो बिना कसरी खेती गर्छ, कसरी खेती हुन्छ भन्ने पनि किसानहरूको जिज्ञासा हुनसक्छ। अब त्यो पानी सप्लाई गरिन्छ, त्यो पानीमै अब न्युट्रिसनहरू अथवा बिरुवालाई चाहिने खाद्य तत्त्वहरू पानीमै मिलाइन्छ। जरा अडियोस् भन्नको लागि माटो बाहेकको अहिले कोकोपिटहरू पाइन्छ, एउटा अब सानो प्लास्टिकको थैलाहरूमा त्यो बिरुवाहरू राखिन्छ अनि पानी सप्लाई गरिन्छ। त्यो पानीबाट सप्लाई गरेको न्युट्रिसन बिरुवाले लिन्छ अनि उत्पादन लिन्छ। मोटामोटी अहिले यसरी बुझ्दाखेरि ठिक हुन्छ।
अर्को चाहिँ कमल सिंह साउदले डडेलधुराबाट काउलीका कुन जात लगाउँदा राम्रो उत्पादन लिन सकिन्छ भनेर जिज्ञासा टिपाउनु भएको छ।
काउली यही सिजनमा लगाउनुपर्छ भन्ने छैन, जुनसुकै सिजनमा पनि लगाउन सकिन्छ, तर ठाउँ हेरेर हुन्छ। मोटामोटी रूपमा डडेलधुराको हाइट भएको एरिया 1500 मिटरभन्दा माथि छ, 1500 देखि 2000 मिटरको हाइट छ भने त्यहाँ हावापानीकै हिसाब किताबबाट तराईमा अहिले काउलीको अफ सिजन छ भने त्यहाँको लागि सिजन हो। सिजन भएको हुनाले उहाँहरूले लाउन सक्नुहुन्छ। अहिले अब हाम्रो नेपाली जातहरू अब काठमाडौँ स्थानीय अहिले ज्यापु भनेर, ज्यापु काउली भनेर अहिले एकदम प्रचलित भइरहेको छ। यी जातहरू स्नोबल अथवा स्नोमिस्टिक, विदेशी जातहरू जुनसुकै जातहरू पनि लगाउन सकिन्छ मजासँग।
प्याजलाई पानी दिँदाखेरि कसरी दिनुपर्छ, कतिको आवश्यक छ भनेर श्याम काफ्लेले जुम्लाबाट जिज्ञासा राख्नु भएको छ।
प्याज हिउँदे बाली हो। हिउँदे बाली भए तापनि जुम्लाबाट क्वेसन आएको रहेछ। जुम्लामा अब आजभोलिको मौसम पनि करिब करिब हिउँद सरहको मौसम हुन्छ। त्यसै कारणले गर्दाखेरि जुम्लामा आजभोलि प्याज लगाउन सकिन्छ। प्याजको लागि जुनसुकै तरकारी बालीलाई पनि पानी त अति आवश्यक नै हो, तर कति आवश्यक भन्ने कुरामा प्याज एउटा अलि लामो अवधिको बाली हो, मोटामोटी 5 महिना, 5 महिनाभन्दा नि केही समय बढी अवधि हुन्छ। प्याजलाई पहिलो 2.5-3 महिना अत्याधिक पानीको आवश्यकता पर्छ, सधैँ चिस्यान भइरहन आवश्यकता पर्छ, प्रशस्त मात्रामा पानी चाहिन्छ ताकि त्यो पानी भएपछि मल प्रशस्त मात्रामा लिने र त्यसको झाङ अथवा वानस्पतिक वृद्धि राम्रो हुन्छ। वानस्पतिक वृद्धि भइसकेपछि मात्र पछिल्लो अवस्थामा गानो लाग्ने हो। त्यसै कारणले गर्दाखेरि अघिल्लो 3 महिना एकदम बढी मात्रामा पानी चाहिन्छ, पछिल्लो जुन गानो लाग्ने समय हो त्यो गानो लाग्ने समयमा चाहिँ उपयुक्त किसिमले ठिक्क हिसाब किताबबाट पानी भए तापनि हुन्छ।
अघि पनि आइसकेको थियो एउटा काउली सम्बन्धी, कि काउली खेती गर्दा उपयुक्त कुन समय हो भनेर सोध्नु भएको छ स्याङ्जाका विकास आचार्यले।
उहाँ मध्य पहाडी क्षेत्रबाट हुनुहुँदो रहेछ। काउली मध्य पहाडी क्षेत्रमा अब 1000 मिटरदेखि 2000 मिटरको हाइटसम्ममा त्यो 12 महिना बाह्रै काल गर्न सकिन्छ। तर हामीले विचार पुर्याउनु पर्ने कुरा के हो भने काउलीमा कुनै अलिकति तापक्रम बढी तापक्रम मन पराउने जातहरू छन्, छोटो समयमा तयार हुने जातहरू छ भने कतिपय काउलीहरू अलिकति चिस्यान बढी मन पराउने अनि लामो अवधि लिने काउलीका जातहरू हुन्छन्। विज्ञानले यो अब छोटो समयमा तयार हुने, अब तापक्रम बढी सहन सक्ने जातहरू विकास गरेको छ। पहिला पहिला चिसो पुस माघमा मात्र काउली खान पाइन्थ्यो भने आजभोलि अब गर्मी सिजनमा फुल्ने काउलीहरू पनि विकास भएका छन्। त्यसै कारणले गर्दाखेरि यो अब जस्तो अलिकति छिटो उत्पादन गर्ने हो भने हामीले साउनमै लगाएर असोज कार्तिकसम्म पनि उत्पादन लिन सक्छौँ। त्यसरी उत्पादन लिने हो भने अलिक गर्मी तापक्रम सहन सक्ने, अलिक गर्मीमा हुने खाले जातहरू छन्, जस्तो सिल्भर कप 60, व्हाइट टप जस्ता जातहरू छन्, हाइब्रिड जातहरू छन्। ओपी जातहरूमा पनि, खुला सेचित जातहरूमा पनि कुमारी, दिपाली भन्ने जातहरू छन्। ती जातहरू लगाउनु पर्ने हुन्छ भने पछिल्लो अवस्थामा जहाँ चाहिँ चिसो मन पराउने जातहरू, अब काठमाडौँ स्थानीय जस्ता जातहरू पछिल्लो समयमा स्नो मिस्टिक अथवा स्नोबल जस्ता जातहरू पछिल्लो चिसो मन पराउने जातहरू हुन्, त्यो पछि लगाएर माघ फागुनसम्म उत्पादन लिन सकिन्छ।
दर्शकवृन्द, यहाँहरू अहिले किसान प्रश्न मञ्च कार्यक्रम हेर्दै हुनुहुन्छ। यहाँसँग पनि यस्तै कृषि सम्बन्धी, पशुपक्षी पालन सम्बन्धी, माछा सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने किसान कल सेन्टरको फोन नम्बर 16 60 01 95 000मा जिज्ञासा राख्नुहुन्छ। यहाँहरूले राख्नुभएका जिज्ञासाहरूलाई हामीले सम्बन्धित विषयका विज्ञ समक्ष राखेर जवाफ खोज्ने गर्दछौँ। त्यसै गरी अर्को चाहिँ जिज्ञासा रहेको छ, फलफुलको नजिकको स्रोत कहाँ होला भनेर सल्यानका चक्रबहादुर कुँवरले जिज्ञासा राख्नु भएको छ।
नेपालमा विभिन्न सरकारी फार्महरू छन्। ती सरकारी फार्महरू जस्तो उहाँ सल्यानको हुनुहुँदो रहेछ, सल्यानको भइसकेपछि अब सरकारी फार्म तल नेपालगञ्ज खजुरामा छ। खजुरामा केही अब आँप, लिची, वर्षे फलफुलका बिरुवाहरू उपलब्ध हुन सक्छन्। त्यसबाहेक यो सरकारी तवरबाट निजी स्तरमा नर्सरीहरू स्थापना भएका हुन्छन्। सम्बन्धित जिल्लाका कृषि ज्ञान केन्द्र मार्फत ती नर्सरीहरू स्थापना भएका हुन्छन्। सबैभन्दा सजिलो उहाँले आफ्नो जिल्ला स्थित ज्ञान केन्द्रमा सम्पर्क राख्ने, साथसाथै अनि त्यहाँबाट उहाँ प्रदेश 6 को किसान हुनुहुँदो रहेछ। त्यो प्रदेशको कृषि विकास निर्देशनालय सुर्खेतमा छ। त्यो कृषि विकास निर्देशनालयमा सम्पर्क राख्नु हो भने त्यहाँ उहाँसँग नजिक भएको नर्सरीहरूको रेकर्ड त्यहाँ हुन्छ। सम्बन्धित कार्यालयबाट ती फलफुल पाइने स्रोत केन्द्रहरू पत्ता लगाउन सकिन्छ।
अर्को चाहिँ 2000 मिटर उचाइमा कुन जातको साग लगाउँदा उपयुक्त हुन्छ भनेर उदयपुरका बलराम मगरले जिज्ञासा टिपाउनु भएको छ।
उच्च पहाडको लागि अत्यन्त चिस्यान खप्न सक्ने सागका जातहरू सिफारिस गरेको छ। जस्तो अब मार्फा चौडापात, जुन चाहिँ अब मार्फाको स्थानीय हो, मार्फा भनेको एकदम चिसो क्षेत्रको साग हो, सबैभन्दा उपयुक्त मार्फा चौडापातै ठिक हुन्छ। साथसाथै यो पूर्वको भएको कारणले गर्दाखेरि धनकुटामा ताङखुवा भन्ने एउटा सागको जात प्रचलित छ। उहाँले पनि त्यो अब धनकुटा अथवा स्थानीय ठाउँमै एग्रोभेटहरूमा सम्पर्क राखेर ताङख्वा स्थानीय भन्ने साग लगाउनु भयो भने उपयुक्त हुन्छ।
अर्को चाहिँ अकबरे खुर्सानी खेती कस्तो ठाउँमा गर्न सकिन्छ भनेर बेलबहादुर पाखरिनले मकवानपुरबाट जिज्ञासा राख्नु भएको छ।
अकबरे खुर्सानी मध्य पहाडको लागि उपयुक्त हुन्छ, किनभने मध्य पहाडकै यो स्थानीय खुर्सानी हो। यो पूर्वतिर पहिले पूर्वतिर प्रचलित थियो। इलाम, धनकुटा, तेह्रथुम अकबरे खुर्सानीको लागि प्रख्यात छ। त्यसै कारणले गर्दाखेरि मध्य पहाडी क्षेत्रको 800-900 मिटरदेखि लिएर 1500 मिटरसम्मको उचाइ भएको क्षेत्रमा जहाँ चाहिँ एकदम हल्का किसिमको माटो हुन्छ, बलौटे टाइपको माटो, दोमट टाइपको माटो हुन्छ, त्यस्तो ठाउँमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थहरू अथवा प्राङ्गारिक मलहरू प्रयोग गरेर अकबरे खुर्सानी गर्दाखेरि सफल हुन सकिन्छ।
लहरे बाली कहिले लगाउँदा राम्रो हुन्छ भनेर किसान कल सेन्टरमा जिज्ञासा धेरैले गर्नुभएको छ।
अधिकांश लहरे बालीहरू वर्षे बालीहरू हुन्। वर्षे बाली भन्नासाथ गर्मी मन पराउने बाली हुन्। बेमौसमी उत्पादन गर्ने हो भने पुस माघबाट बिउ राख्न सुरु गरेर फागुन चैतमा उत्पादन गर्ने हो। होइन, मौसमी गर्ने हो भने फागुन चैततिर लगाएर भदौ असोजसम्म उत्पादन लिने हो। त्यसै कारणले गर्दाखेरि बर्खे तरकारी गर्दाखेरि अगौटे सिजनमा उत्पादन गर्ने हो भने पुस माघमा लगाउने, अलि पछाडिसम्म उत्पादन लिने हो भने वैशाख जेठमा लगाउने।
भनेको अहिलेको समयमा उहाँहरूले खेती गर्न सक्नुहुन्छ।
वर्षे तरकारी भन्नासाथ काँक्रो, फर्सी, लौका, घिरौँला, करेला, बोडी, सिमी, खुर्सानी, भन्टा, रामतोरिया यिनीहरू पर्छ। यिनीहरूको सिजन भनेको अहिले नै हो, अहिले लगाउने हो।
हस्, धन्यवाद सर, आजको किसान प्रश्न मञ्चको लागि सरले यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, किसान प्रश्न मञ्चमा हामी किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्ने गर्दछौँ। आज हामीले यो बागवानी सम्बन्धी किसानहरूले राख्नुभएका जिज्ञासाको समाधान खोज्यौँ। आजको कार्यक्रमको विज्ञ हुनुहुन्थ्यो राजेन्द्रनाथ अधिकारी। हवस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।